अहिले जिल्लाको अमरगढी नगरपालिका 2 मौरडाका धेरैजसो कृषकले पोलिहाउस निर्माण गरी टमाटर खेती गरिरहेका छन्। पुरानो तरिकाले खेती गर्दा उत्पादन गरेको तरकारी धेरैजसो कुहिएर जाने गरेको, तर अब वैज्ञानिक प्रविधिबाट टमाटरका बोट लगाएपछि आमदानी बढ्ने आशा पलाएको किसानहरूले बताएका छन्।
पहिला पनि गर्थे, ओपनमा गर्थे, अलिक कुहिन्थ्यो, सडन्थ्यो, आधा मात्रै हामी पाउँथे, पुरा फल पाउँदैन थियो। यो निकै अर्दार यो वैज्ञानिक तरिकाले अरू नान के हुन्छ।
पोलिहाउस निर्माण गर्न जम्मा जम्मी 1,24,000 रुपैयाँ जति खर्च लाग्ने गर्दछ। यो मध्ये साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजनाले उनीहरूलाई 50% अनुदान दिने गरेको छ। 50% अनुदान पाएपछि बाँकी 50% उनीहरू आफैले जोहो गरेर टनेल निर्माण गरिरहेका छन्। घरकै चुलो चौकोबाट व्यस्त रहने गाउँका महिलामा समेत व्यावसायिक खेती गर्ने सपना जागेको छ।
बनाउन उसरी अगाडि लाउन्थ्यो, केही हुन्थेन। यो दाना लाग्यो भने कुहिरो तसो फाल्नु पर्ने थियो। यही पालि हामीले पोली हाउसमा लगाएर राम्रो होलो भन्ने आशो छ। यहाँ पनि अब हम यो काउली साउली अरू चिज पनि यहाँ बिहान छोडेर बाहिर पनि धेरै लाउला भन्ने आशो छ। सब बनाएर यो उत्पादन गरेर बेच्ला ओर्ला भन्ने हामीलाई धेरै आफूलाई उयो भएर हौसला बढिया छ।
अमरगढी नगरपालिका सहित जिल्लाभरि 505 पोलिहाउस निर्माण भएको साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजनाले जनाएको छ। 505 मध्ये अमरगढीमा मात्रै 300 पोलिहाउस रहेका छन्।
खर्चको 50% आयोजनाले अनुदान उपलब्ध गराउँछन् भने बाँकी किसानहरूले आफै उपलब्ध स्रोत जुटाएर ती निर्माण गर्नुहुन्छ। 500 मध्ये करिब 300 मात्रै यो अमरगढी नगरपालिकामा छन्, विभिन्न ठाउँमा छन्।
एसियाली विकास बैंकको अनुदानमा सञ्चालित आयोजनाले डडेलधुरामा 52वटा उपआयोजना सञ्चालन गरिरहेको छ, जसमध्ये केरा खेती, तरकारी तथा अन्नबाली बिउ, फलफूल, अदुवा, मह, मुसुरो, च्याउ, सुगन्धवाली, मसलावाली र तरकारीवाली रहेका छन्। आयोजना सञ्चालनको लागि जिल्लामा विभिन्न खाले भौतिक संरचनाहरू निर्माण समेत भएका छन्।